नमस्कार साथीहरू, म चाहिँ घरमा चाहिँ बच्चाहरूको कारणले अलि घरबाट चाहिँ बनाउनु त्यति भ्याउँदिनँ, त्यही कारणले यसो बाहिर निस्केको बेलामा बनाउँछु। र समसामयिक विषयमा बोल्नुपर्दा तपाईँहरूले थाहा पाइसक्नुभयो होला, देशमा अर्को चाहिँ भ्रष्टाचारको अर्को अध्यायको पाना खुलेको छ, जुन चाहिँ पोखरा विमानस्थल सम्बन्धित छ। जुन चाहिँ पोखरा विमानस्थलको लागत निर्माणमा चाहिँ लागतभन्दा पनि बढी भ्रष्टाचार, १२-१४ अर्वको लगानी छ होला भने १२-१४ अर्ब अझ त्योभन्दा पनि बढी भ्रष्टाचार। यो नेताहरूले गर्न खोजेको के हो? यो नेताहरूको चाहिँ संलग्नता नभइकन यो कुनै पनि हालतमा सम्भव छैन। यो प्रमुख तीन राजनीतिक दलै संलग्न छन् यसमा। एमाले, कङ्ग्रेस र माओवादी कुनै न कुनै हालत, कुनै न कुनै रूपमा संलग्न छन्। म लेखेर दिन्छु, ठोकेर दिन्छु। र फस्ने चाहिँ सधैँ फेरि कर्मचारी। अनि यो कर्मचारीहरूको बुद्धि किन नआएको? सधैँ नेताहरू चाहिँ कहिले पनि नफस्ने, सधैँ चाहिँ मन्त्री परिषदको निर्णय भनेर सधैँ जोगिने, अनि सधैँ कर्मचारीहरू चाहिँ सधैँ फस्नुपर्ने। कर्मचारीहरू पनि होसियार हुनुहोस्, यी नेताहरूको चाहिँ पछि लाग्न छोड्नुहोस्। फसे सबै फस्नुपर्छ, खाने बेला सबै बाँडेर खाने, अझै नेताहरू चाहिँ बढी खाने, फस्ने बेला चाहिँ कर्मचारी फस्ने, यो गलत हो। र यो मन्त्री परिषदको निर्णय भन्ने पनि हटाउनुपर्छ। यो मन्त्री परिषद निर्णयलाई पनि चाहिँ छानबिन हुनुपर्छ, कारबाही हुनुपर्छ। यो अन्याय, यो व्यथिति कहिलेसम्म सहने? त्यो पनि हुन्छ, त्यो पनि चिनियासँग लिएको ऋणमा पनि भ्रष्टाचार। अनि जनताले कति सहने, कहिले तिर्ने त्यो ऋण? फेरि एयरपोर्ट बनाएको छ, कुनै पनि अहिलेसम्म चाहिँ अन्तर्राष्ट्रिय विमान कुनै पनि उडेको छैन, न ल्यान्ड गर्छ न उड्छ। यो सबै चाहिँ पहिला हेर्नु पर्दैन? पहिला चाहिँ सब इन्डियासँग चाहिँ कुरा गर्नु, इन्डियासँग कुरा गर्नु पर्थ्यो, चाइनासँग गर्नुपर्ने चाइनासँग गर्नु पर्थ्यो। सबै चाहिँ को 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 अब त्यहाँ जरुरी छ भनौँ न, त्यो सबैसँग कुरा गरेर अनि पो प्रोजेक्ट फाइनल गरेर लाग्नुपर्छ। यत्रो लगानी भइसक्यो, त्यहाँमाथि भ्रष्टाचार, त्यहाँमाथि ऋण, त्यहाँमाथि फेरि कुनै पनि व्यापार छैन, सबै घाटा, खालि कर्मचारी पालेको छ, बसिया छ। चोरहरू, गधाहरू, कुकुरहरू हुन् साला चोरहरू, भ्रष्टाचारीहरू। यिनीहरूलाई त साला छाला टाँगेर नुन खोर्सानी दलेर छोड्नुपर्छ टुँडिखेलमा सबलाई। यो पनि हुन्छ, यस्तो व्यथिति पनि हुन्छ काहीँ, हरेक दिन, हरेक हप्ता, हरेक महिना। साला चोरहरू होसियार, सालाहरू होसियार।